अब एउटै काम रह्यो, यो कटहरमा 2 किलो 2.5 किलो उरुद, यसमा आधा किलो यसमा अनि त्यसमा 1.5 किलो गरेर 4 किलो उरुद हामीले यहाँ छर्ने काम रह्यो। उता बेसार, यसमा पनि छ बेसार उम्रेको, जुन हामीले चुटफुट यताउता भएको चाहिँ फर्सी लगाएको थियो, सब बाख्रा चाहिँ कुल्चिदियो, खाइदियो। बेसारको चाहिँ छ अझ। यो पाटोमा बेसार लगाउँछौँ भनेर हामीले अघिल्लोचोटि प्रोग्राम बनाइएको थियो। यो ठाउँमा हामी बेसार लगाउँछौँ भनेर सबै किनेर फेरि 30 किलो किन्यो। 30 किलो किनेर यो यसमा बेसार उम्रिसकेको छ। अब यसको माथि फेरि अस्टिसको चाहिँ नि मल खन्याइदिन्छु सबै। अब यो हेरौँ, उता त्यति राम्रो भएन, त्यो पनि 50 किलो जति चाहिँ नि धुलो बेसार बनाइयो। यो पुरै बेसार लगाएर प्रोजेक्ट बनाइयो, प्रोग्राम बनाइयो। त्यही प्रोग्राम अनुसारको यो कम्प्लिट भयो, धान कम्प्लिट भयो। अब मुङ पनि हामीले निकालिसक्यौँ। फेरि उरुद चाहिँ नि छर्दैछौँ। उरुद यता सबै फर्सी लगाइदियो भनेको फर्सी चाहिँ नि बाख्राले मान्छेहरूले चाहिँ डिस्टर्ब गरिरहेछन्। कागती लगाएको थियौँ 500 बिरुवा, त्यो सबै चाहिँ नि छ, एउटा दुईवटा, यता 3, त्यहाँ 4, उता 5, 6वटा जति चाहिँ नि कागती अझ बाँकी छ। यसलाई फेरि हामी जोतेर यसमा उरुद हालेर खाली नराख्ने जे हुन्छ अनि यसरी धान, बेसार, उरुद यो प्रोजेक्ट चाहिँ नि हाम्रो यो असारको प्रोजेक्ट हो। त्यसपछि हामीले तोरी, तोरी, तोरी अनि उता चाहिँ नि राजमा, अनि राजमा र अर्को तोरी प्लस आलु यो आश्विन कार्तिके खेतीमा चाहिँ हामी त्यो गर्छौँ। अब यसरी धान आज सकाउने भन्ने चाहिँ नि कार्यक्रम अनुसार नै हामीले चाहिँ यो आज सकिँदैछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कमला भाउजू अनि नातिनीहरू, बुहारी दुईजना, चिउलाहिन भनेर भन्छौँ, उहाँहरूले सबैले चाहिँ सहयोग गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई।